बेदर्ता गर्दा त कसलाई खुसी लाग्दैन?
लडाउने बुढी।
माया लागेर त रोको।
जिन्दगीको एउटा नयाँ पाना, अब कानुनी रूपमै हामी सधैँका लागि एक भयौँ। वडा कार्यालयमा विवाह दर्ता सकिएपछि श्रीमतीको आँखामा आएको त्यो खुसीको आँसु र घर फर्किएपछि आमाको मुहारमा देखिएको त्यो खुसी सायद शब्दमा वर्णन गर्न सकिन्न। आउनुहोस् आजको यो खास र अविस्मरणीय पलको भिडियोलाई भ्लग मार्फत हेरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, हामीसँगै रहनुहोला है त।
हजुरहरू सबैजनालाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ बेदर्ता गर्न जाँदैछौँ, होइन बुढा?
एकदम एकदम। अब विवाह भएको पनि 30 दिनभन्दा बढी भयो होइन?
हो नि,
35 दिनभित्रमा चाहिँ विवाह दर्ता गर्नुपर्छ, नत्र भए फेरि शुल्क पनि लाग्छ र शुल्क लागे पनि नलागे पनि विवाह दर्ता त गर्नु पर्यो।
त्यही त
व्यवहारिक रूपमा त हामी बुढाबुढी भयौँ, अब कानुनी रूपमा पनि हामी अब बुढाबुढी हुनु पर्यो, हो कि होइन?
हो नि।
यस्तो भएर जाँदैछौँ। ल यता
त्यही भएर चाहिँ आज हामी घरबाट चाहिँ निस्किन लागेको है।
पानी परेछ आज त।
आज पानी परिरहेछ। आमा जान्छौँ है मम्मी।
जाऊ राम्रोसँग बिहे दर्ता गरेर आऊ, पक्का काम गरिआयौ।
ल
बाई बाई, छिट्टो जाऊ छिट्टो आऊ।
हस्, ल हस्। अब चाहिँ हामी मम्मीसँग बिदा पनि मागिसक्यौँ र अब हामी निस्किन लागेको छौँ। ल बुढा, अब हाम्रो घोडा चाहिँ रेडी छ।
हाम्रो घोडा रेडी छ, घोडा।
बुढा पनि रेडी हुनुहुन्छ बाइक चलाउन। बुढा पनि रेडी हुनुहुन्छ बाइक चलाउन।
नागरिकताको फोटोकपी, नागरिकता हाल्यौ, ओरिजिनल नागरिकता, दुईवटा फोटो सबै हाल्यौ नि।
हालिसके। हालिसके। पर्स त ह मसँग, तर पैसा छैन। बेदर्ता गर्न जान त लाग्यो, तर बुढाले चाहिँ पैसा ल्याउनै बिर्सिनु भएछ। अनि बुढाले चाहिँ पैसा निकाल्दै हुनुहुन्छ, फोटोहरू खिच्न यताउता चाहियो नि त, त्यही भएर। अनि अब चाहिँ हामी जान्छौँ।
बिहे दर्ताको लागि बुढीको फोटो छैन है, मेरो त दुईवटा फोटो छ, फोटो खिच्नु पर्यो अब। ल हेलो भाइ, के छ भाइहरू, खबर ठिक छ नि?
एकदम।
फोटो विवाह दर्ता गर्नुपर्ने कि, त्यसको लागि फोटो चाहिन्छ है।
ए
कतिवटा
चाहिन्छ दाइ, तपाईँहरूको दुई बुढाबुढीको तिन तिन प्रति दाइ।
हो र? मेरो
हजुरको त जम्मा दुईवटा मात्र छ त, हजुरले पनि लेख्नु पर्यो।
तपाईँहरूको नागरिकता अनि तपाईँहरूको बुवा आमाको नागरिकता चाहियो दाइ।
बुवामा पनि चाहिन्छ?
तपाईँहरूको दाइ। अनि भाउजूको चाहिँ अविवाहित प्रमाणित, भाउजूको ओडाबाट
ल कता
माइतबाट दाइ।
बुढीको घर जहाँ छ नि त्यहाँबाट चाहिँ, त्यहाँको वडाबाट चाहिँ अविवाहित हो भनेर प्रमाणित गरिदिनुपर्छ अरे वडाले।
बेदर्ता गर्न जानु पऱ्यो अनि अविवाहित प्रमाणपत्र चाहिन्छ अरे कि
त्यो पनि प्रमाणपत्र चाहिन्छ, प्रमाणित गरेको एउटा पेपर चाहिन्छ भनेर उहाँले भाइले भन्नुभयो। त्यस पछाडि अब भाइलाई पनि धेरै कुरा थाहा छ। फेरि हामी वडातर्फ लाग्छौँ, वडामा पनि गएर बुझ्छौँ होइन, वडामा के के भन्नुहुन्छ।
भन्छन् तिनीहरूले त।
जाउँ के अरे।
फाइनली हामी वडा कार्यालय आइपुग्यौँ। अब चाहिँ हामी बुझ्छौँ।
हाम्रो घर चाहिँ बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 9 पर्छ। त्यो भएर चाहिँ हामी वडा नम्बर 9 को वडा कार्यालयमा आइपुगेका छौँ। अब यहाँ बुझ्छौँ है बुढी के के कागजात चाहिन्छ, यताबाट जाउँ। हजुर नमस्कार। हजुर नमस्कार। बिहे दर्ता गर्नु पऱ्यो भनेर आएको के? हजुर के के चाहिन्छ डकुमेन्टहरू? वडा कार्यालयको अगाडिपट्टि हाम्रो भाइको फोटो स्टुडियो छ होइन, एनएक्स फोटो स्टुडियो होइन।
एनेक्स दाइ।
अब यहाँ चाहिँ हामी फोटो खिच्छौँ। अब त्यो जुन विवाह दर्ताको प्रमाणपत्रको लागि चाहिँ फोटो चाहिन्छ, 3 फोटो चाहिन्छ होइन, बेहुलीको र बेहुलाको 3 गरेर छैन होइन।
हो दाइ, तिन तिन प्रति।
ल ल फोटो खिच्दियो नि त, खतरा खिच्दै है भाउजू भाइ।
भाइले चाहिँ राम्रो फोटो खिच्नुहुन्छ,
एकदम राम्रो फोटो खिचेर फोटोग्राफर हो भाइ चाहिँ, यस्तो राम्रो फोटोहरू यस्तो सबै यहीँ बन्छ यहाँनिर, यस्तो फ्रेमहरू पनि सबै बन्छ यी।
फ्रेमहरू पनि बन्छ।
ल चाहियो भने तपाईँहरू आउनुहोला। ल कति काली छ, कस्तो फिकर आयो पछि फेरि असो गोरो बनाइदियो मेरो बुढीलाई। होइन मेरो बुढी गोरी छिन् के, गोरी छिन्, जति गोरी भयो भने मायाले काली भन्छ नि त आफ्नो बुढीलाई भनेर क्लासमा। जति गोरी भयो भने मायाले काली भन्छ नि त आफ्नो बुढीलाई भनेर क्लासमा।
चाहिँ बेदर्ताको प्रमाणपत्र उपलब्ध गराइदिने भनेर निवेदन लेखेर लिएर आएको छौँ हामीले। जाँदैछौँ।
ल खुसी छौ नि? ल ल।
फाइनली हामीले चाहिँ बेदर्ता गरिसक्यौँ। हामी चाहिँ बर्दियाको चाहिँ बाँसगढी
नगरपालिका 9 को माछागढमा रहेको 9 नम्बर वडा कार्यालयमा आएर हामीले विवाह दर्ता पनि गरिसकेका छौँ, होइन बुढी?
हामी चाहिँ बेदर्ता गऱ्यौँ। हो नि, हजुरलाई कस्तो लाग्यो बेदर्ता गरेर बुढा?
खुसी लाग्यो। अब त्यो किन नि,
डर त लागेको छैन नि?
किन डर लाग्ने? ए ल, खुसी लाग्यो। अनि एउटा कुरा भन्छु त तिमीलाई मैले, एउटा कुरा भन्छु तिमीलाई मैले, के भन्छु भने यो जुनीमा तिमीलाई विवाह गरेर मैले यसरी विवाह दर्ता गरेँ नि आज वडामा आएर सातौँ जुनीसम्म पनि तिमी नै मेरो बुढी हुनु र दर्ता गर्नु, विवाह दर्ता गर्न चाहिँ म सातौँ जुनीसम्म यसरी वडामा आइराख्नु परोस्, धाइराख्नु परोस्।
हुन्छ। साँच्ची नै भन्नुभयो कि ख्याल ख्याल भन्नुभयो?
साँच्ची भनेको, साँच्ची भनेको, साँच्ची भनेको बुढी रोयो र? ए मेरो बुढी फेरि यति छिटो रुन्छिन्, यति छिटो रुन्छिन्। मेरो बुढी किन रोको, किन रोको, किन यो कुरा चाहिँ मैले मनबाट गरेँ हो नि, त्यही भएर तिमीलाई चाहिँ ट्याक्कै मनमा छोयो नि बुढी, होइन? अनि तिमी हुने किन हुने, म त सातौँ जुनीसम्म मेरो बुढीको हुने, यसरी सातौँ पटक, सात पटक सम्म पनि म यसरी न के अरे विवाह दर्ता गर्नको लागि वडामा आउने भनेर भने।
म पनि हुने हुने माया लागेर त रोको।
किन हुने हो र? ल, फाइनल्ली अब हामीले विवाह दर्ता पनि गरिसकेका छौँ। यो विवाह दर्ता र विवाह गरिसके पछाडि गर्नु पनि पर्छ, समयमै गर्नुपर्छ। सबैले समयमै गर्नुहोला। हामीले पनि समयमै गऱ्यौँ। 35 दिनभित्र गरियो भने चाहिँ शुल्क लाग्दैन, निःशुल्क रूपमा हुन्छ। 35 दिन पछाडि तपाईँहरूले विवाह दर्ता गर्नुभयो भने फेरि शुल्क लाग्ने है।
पैसा लाग्छ।
त्यो भएर छिटो छिटो गर्नु है, विवाह छिटो छिटो गर्नु, विवाह पनि गर्नु, के अरे ऊ पनि गर्नु, विवाह दर्ता पनि गर्नु, होइन? अरू बुढी के छ, कस्तो लागिरहेको तिम्रो मनमा, के लागिरहेछ, के खेलिरहेछ अहिले, के कुरामा खुसी लाग्यो
ठिक छ, खुसी लागिरहेछ। आफैले माया गरेको मान्छे अनि
है?
आज नि यसरी बेदर्ता गर्दा त कसलाई खुसी लाग्दैन कि?
ल लडाउली बुढी।
गरी गरी हाँस्नु भयो जाऊँ।
ल, अब चाहिँ हामी घर जान्छौँ है। ल, फाइनल्ली अब हामीले विवाह दर्ता पनि गरिसकेका छौँ। यो विवाह दर्ता र विवाह गरिसके पछाडि गर्नु पनि पर्छ, समयमै गर्नुपर्छ। सबैले समयमै गर्नुहोला। हामीले पनि समयमै गऱ्यौँ। 35 दिनभित्र गरियो भने चाहिँ शुल्क लाग्दैन, निःशुल्क रूपमा हुन्छ। 35 दिन पछाडि तपाईँहरूले विवाह दर्ता गर्नुभयो भने फेरि शुल्क लाग्ने है।
पैसा लाग्छ।
त्यो भएर छिटो छिटो गर्नु है, विवाह छिटो छिटो गर्नु, विवाह पनि गर्नु, के अरे ऊ पनि गर्नु, विवाह दर्ता पनि गर्नु, होइन? अरू बुढी के छ, कस्तो लागिरहेको तिम्रो मनमा, के लागिरहेछ, के खेलिरहेछ अहिले, के कुरामा खुसी लाग्यो
ठिक छ, खुसी लागिरहेछ। आफैले माया गरेको मान्छे अनि
है?
आज नि यसरी बेदर्ता गर्दा त कसलाई खुसी लाग्दैन कि?
ल लडाउली बुढी।
गरी गरी हाँस्नु भयो जाऊँ।
ल, अब चाहिँ हामी घर जान्छौँ है।
मम्मी,
हजुर।
फाइनली हामी बेदर्ता गरेर आयौँ।
ए अब पक्का भयो मेरो बुहारी अब।
हेर्नु त।
ए बिहा दर्ता गरेर आए मेरा छोरा बुहारी। तिमीहरूको दम्पति जीवन सुखमय रहोस्, सधैँ हाँसी खुसी नै रहनु, यस्तै देख्न पाऊँ सधैँभरि। मलाई नै राम्रैसँग पाल्नु, दुःख नदिनु। धेरै खुसी लाग्छ, धेरै धेरै खुसी छु म, एकदमै खुसी छु। भित्र बाहिर गरेको छोरी थिएन, छोरी आयौ, खुसी छु म एकदम।